39 देखि 44 पदमा यसरी लेखिएको छ। शीर्षकमा छ गेत्सेमनीको बगैँचा। 39 पद, अनि बाहिर निस्केर आफ्नो आदत अनुसार उहाँ जैतुन डाँडातिर जानुभयो। अब उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू परीक्षामा नपर्नको निम्ति प्रार्थना गर। अब उहाँ तिनीहरूबाट पल्लोपट्टि जानुभयो र घुँडा टेकी यसो भनेर प्रार्थना गर्नुभयो, हेर हे पिता, तपाईँको इच्छा छ भए कचौरा मबाट हटाइदिनुहोस्, तापनि मेरो इच्छा बमोजिम होइन तर तपाईँको इच्छा बमोजिम होस्। स्वर्गबाट एउटा दूत उहाँलाई सामर्थ्य दिनलाई उहाँका देखा पर्नु परे। अत्यन्त सङ्कष्टमा परेर उहाँले झन् परिश्रमसँग प्रार्थना गर्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै भुइँमा खसिरहेका थिए। छोटो प्रार्थना गरौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको वचन हामीले पढेका छौँ। यो सत्य वचन छ, अपार वचन छ, शक्तिशाली वचन छ, सामर्थ्यलो वचन छ। प्रभु, यो वचन बोल्नमा मलाई आत्माले अगुवाई गर्नुहोस्। म त यहाँ उभिने मात्रै हो। पवित्र आत्मा तपाईँले आज बोल्नुहुनेछ। यहाँ हामी जतिवटा यहाँ बुझा सबै कुरो बुझ्न लागि स्वर्गको ज्ञान र बुद्धिलाई म रिसिनुहोस्। यहाँ भएको सबै छोराछोरीलाई पवित्र आत्माको नियन्त्रणमा राखिदिनुहोस्, पवित्र आत्माको सामर्थ्यमा राखिदिनुहोस्। धन्यवाद सबै थोकको लागि यीशु ख्रीष्टको नाममा। आमेन। हामी यहाँ हेर्छौँ लुका 22 अध्यायको 39 देखि 44 पदमा। अनि तपाईँ अनि मेरो लागि चाहिँ येशू प्रभु क्रुसमा जाँदै गर्नुहुँदाखेरि, येशू प्रभु क्रुसमा जाँदै गर्नुहुँदाखेरि अनि बुधबारको बेलुकै येशू प्रभु चाहिँ गेत्सेमनी बगैँचामा प्रार्थना गर्न जानुभयो, जहाँ चाहिँ बडा अप्ठ्यारो ठाउँ थियो, कि जहाँ चाहिँ डाँडा थियो, एकदमै ढडेनी ठाउँ थियो, त्यहाँ गएर प्रभुले प्रार्थना गर्नुभयो। अनि यहाँ भनेको छ कि 49मा उहाँको आदत सधैँ प्रभु चाहिँ येशू प्रभु चाहिँ आफ्नो आदत कस्तो खालको थियो भने चाहिँ जहिले पनि राति पितासँग प्रार्थना गर्नुहुन्थ्यो, राति प्रार्थना गर्नुहुन्थ्यो पितासँग। अनि यहाँ भनेको छ 39 पदमा चाहिँ, अनि उहाँ बाहिर निस्केर आफ्नो आदत अनुसार उहाँ जैतुन डाँडातिर जानुभयो भनेछ। जैतुन डाँडामा गएर अनि पितासँग सधैँ प्रार्थना गर्नुहुन्थ्यो। कोही झिसमिसीमा गएर प्रार्थना गर्नुहुन्थ्यो, कोही अधरात गएर, अधराततिर डाँडातिर गएर प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँ येशू चाहिँ आफ्नो आदत अनुसार पितासँग प्रार्थना गरेर निस्कनु भयो। अनि उहाँको पछि चाहिँ अरू चेला पनि लाग्यो भन्छ। येशूको पछि चाहिँ अरू चेला पनि लाग्यो। किन भन्दाखेरि चाहिँ येशूको चाहिँ अनि येशूलाई चाहिँ क्रुसमा टाँग्ने समय आइसकेको थियो। येशू क्रुसमा जानुपर्ने बेला आइसकेको थियो। अनि येशूलाई थाहा थियो कि म चाहिँ मानिसलाई पक्राउ, मानिसले मलाई पक्रिँदैछ, अनि मानिसको लागि म मर्नुपर्छ, सबैको पापको लागि म अनि छ्या छ्या हुनुपर्छ, चोट पुग्नुपर्छ, मैले आफ्नो प्राण त्याग्नुपर्छ भनेर उहाँ येशूलाई थाहा थियो। अनि गेत्सेमनी बगैँचामा पितासँग प्रार्थना गरेर येशू ख्रीष्ट गइरहेको हुनाले यहाँ एकचोटि भन्छ कि 41 भन्छ, अब उहाँ तिनीहरूबाट पल्लोपट्टि जानुभयो र घुँडा टेकी, पिता तपाईँको इच्छा छ भए कचौरा मबाट हटाइदिनुहोस्। आफ्नो इच्छामा जाने, तर येशूले चाहिँ पितासँग यसरी प्रार्थना गर्नुभयो कि अब मेरो बेला आइसकेको छ, अब म चाहिँ पापीको लागि मर्नुपर्ने सबै कुरो येशूलाई थाहा थियो। अनि येशू चाहिँ त्यो गेत्सेमनीको बगैँचा भित्र पसेर प्रार्थना गर्नु, चेलालाई अलिक पर राखेर अनि यसरी प्रार्थना गर्नुभयो, पिता हुनसक्छ भने मेरो यो समस्या, यो मेरो भइरहेको डरलाग्दो घटना छ, यो मेरो म मर्न लागेको छ, म मृत्युमा जान लागेको छ, मलाई कोर्रा लाउन आँटेको छ, मलाई कुट्न आँटेको छ, अनि शत्रुले मलाई चाहिँ क्रुसमा टाँग्न आँट्नु भएको छ, किनभने चाहिँ पापीको लागि भनेर प्रभु थाहा थियो। प्रभुले प्रार्थना गर्छ कि यदि हुन सक्यो भने चाहिँ यो कचौरा, यो दुर्दशा चाहिँ मबाट हट्योस्, तर मेरो इच्छाबाट होइन, पिता तपाईँको इच्छाबाट होस् भन्ने यसले प्रार्थना गरेको लाग्थ्यो। कहिलेकाहीँ हामी यसरी प्रार्थना गर्छौँ, आफ्नै जबरजस्ती प्रार्थना गर्छौँ, मेरो इच्छा पुरा हुनुपर्छ, मैले जे प्रार्थना गरेँ त्यो पुरा हुनुपर्छ, जे मागेँ त्यो पुरा हुनुपर्छ भनेर हामीहरू जबरजस्ती प्रार्थना परमेश्वरसँग गरिराखेको हुन्छौँ। तर यीशुले आफ्नो इच्छालाई पुरा गर्नु भएन, आफ्नो इच्छाबाट गर्नु भएन कि यदि हुन सक्यो त पिता तपाईँको इच्छा पुरा होस्, हुन सक्यो भने मलाई यहाँबाट निकाल बचाउनुहोस्, तर यो मेरो इच्छाबाट होइन, तपाईँको इच्छाबाट होस् पिता भनेर आफ्नो पितासँग प्रार्थना गरिराख्नु भएको थियो। यति साह्रो यीशुलाई बडा उहाँ एकदमै विचलित भइराख्नु भएको थियो, एकदमै शोकित भइराख्नु भएको थियो, किनकि उहाँ मर्दै हुनुहुन्थ्यो। आज तपाईँले हामी पनि मर्दै भोलि मर्दैछौँ भनेदेखि आज हामीहरू यति कस्तो हुन्छ, निराश हुन्छ, हामीहरू हताश हुन्छौँ, दुखी हुन्छौँ, होइन? हामीहरू भोलि मर्दैछौँ भने आज त हामी भात खाँदैनौँ, हामीलाई निद्रा लाग्दैन, किनभने मर्नु सबैजना डराउँछ, सबैजना मर्न डराउँछ। अहिले इरानमा भइरहेको घटना जुन प्रकारले त्यहाँको प्रधानमन्त्री मार्यो होइन, त्यहाँको त्यो लिडरलाई मार्यो, त्यसको सूचना दिने चाहिँ अमेरिकालाई सूचना दिने मान्छेलाई भेटायो, उसलाई फाँसी दियो। उसलाई फाँसी दिँदा सायद त्यो मान्छे रातभरि सुतेन होला, रातभरि खाना खाएन होला, रातभरि रुयो होला, सबै विभिन्न प्रकारको सपना देख्यो होला। आज येशू पनि आफ्नो के अरे मानिस जस्तै हो, तपाईँ हामी जस्तै मानिसको रूपमा उहाँ हुनुहुन्थ्यो। अनि येशू प्रभु चाहिँ क्रुसमा जान लाग्नुभएको अनि प्रभुले भन्दैछ कि यदि पिता हुन सके तपाईँको इच्छा भएपछि चाहिँ होस्, तर मेरो इच्छाबाट होइन, हुन सके मेरो इच्छाबाट हुन सक्छ भनेर चाहिँ मलाई यो कष्टबाट हटाउनुहोस्। अनि यहाँनिर यसरी भनेको छ कि दुई पदमा, हे पिता तपाईँको इच्छा, 43 पदमा स्वर्गबाट एउटा दूत उहाँलाई सामर्थ्य दिनलाई उहाँ कहाँ देखा परे। त्यति जब येशू त्यो गेथसेमनी बगैँचामा बडा कष्टसँग प्रार्थना गरिराख्दाखेरि चाहिँ अनि स्वर्गबाट परमेश्वरले एउटा दूत पठाउनु भयो। यहाँ यसो भनेको छ कि एउटा दूत चाहिँ अनि उहाँका देखा पऱ्यो भनेको छ कि अनि स्वर्गबाट एउटा दूत उहाँलाई सामर्थ्य दिनु, येशूलाई शक्ति दिनुलाई, सामर्थ्य दिनुलाई परमेश्वरले एउटा दूत पठाउनु भयो, दूत पठाउनु भयो। अनि त्यहाँ भनेको छ कि जब अत्यन्त कष्टमा सङ्कष्टमा परेर उहाँले झन् परिश्रम गरेर प्रार्थना गर्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपाहरू जस्तै भुइँमा खसिरहेको थियो। अब त्यति बेला चाहिँ कस्तो खालको परिस्थितिमा थियो होला येशू होइन, उसको अनुहारबाट चाहिँ पसिना चाहिँ बगेर चाहिँ अनि रगतका थोपाहरू चुहिएर जस्तो चुहिराखेको भन्छ भुइँमा, रगतको थोपाहरू चाहिँ ठुल्ठुलो थोपाहरू चाहिँ भुइँमा चुहिराखेको थियो। त्यो चाहिँ तपाईँले मेरो पापको कारणले गर्दाखेरि यो चाहिँ किन प्रभुले त्यहाँनिर आफ्नो प्रभुको त्यो पसिना चाहिँ रगतको परिवर्तन भएर थोपाहरू झऱ्यो भन्दाखेरि चाहिँ यहाँनिर हामीले अघि दुई पद उत्पत्ति अध्यायको 19 पद हामीले पढेर सुन्यौँ। उत्पत्ति अध्यायको 19 यसरी पढेको थियो हामीले, तपाईँहरूलाई पढेर सुनाउँदैछु। उत्पत्ति 3 अध्यायको 19 यसरी लेखिएको छ, औ माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। यो जुन प्रकार आदम र हावाले कमाएको के भन्नु श्राप थियो, परमेश्वर श्राप दिनु भएको छ होइन, हामीलाई परमेश्वर श्राप दिनेवाला परमेश्वर होइन, तर आदम र हावाले श्राप कमाइराखेको थियो। आदम र हावाले के गरेको थियो त्यतिखेर चाहिँ खानुको लागि चाहिँ उसले आफ्नो अधिकार बेचिराखेको थियो, बेचेको थियो। अनि यस कारणले गर्दा यीशु संसारमा आउनै पर्यो। अनि यीशु संसारमा आएर तपाईँलाई मेरो लागि क्रुसमा मर्नै परेको थियो। अनि यहाँ भनेको छ कि यहाँ यसरी भनेको छ 19 पदले, औ माटोमा नफर्किँदा तेरो निधारको पसिना तैँले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यो चाहिँ परमेश्वरले जब आदम र हावाले परमेश्वरको अनि आज्ञालाई उल्लङ्घन गर्यो, जहाँले चाहिँ जुन ठाउँ बगैँचाको फल नखानु भनेको फल जब खाए, शैतानले मानिसलाई झुकाए, अनि त्यो फल खाएकोले गर्दा उसले श्राप कमाएको थियो कि प्रभुले भन्यो कि परमेश्वरले भन्नुहुन्छ कि साँपलाई तैँले अनि मेरो मान्छेलाई त झुकाएको कारणले गर्दा तेरो को चाहिँ माटो खानेछस्, भुइँमा घस्रेर हिँड्नेछस्, तैँले मानिस कुर्कुच्चा ठुङ्ग के अरे डस्नेछस्, मानिस तेरो टाउको किचाएर तँलाई मार्नेछ भनेर परमेश्वरले साँपलाई श्राप दिनुभएको थियो। स्त्रीले पनि यही भनेको थियो। अनि पुरुषलाई चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ पुरुषलाई चाहिँ तैँले चाहिँ के कसरी खान्छ भन्दा चाहिँ 19 औ माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले, माटोमा नफर्किनु भनेपछि नमरिन्जेल चाहिँ तैँले निधारको आफ्नो निधारबाट बगाएको पसिनाले चाहिँ तैँले खानेछस्। यो पसिना चाहिँ एउटा हाम्रो लागि श्राप थियो। अनि यो पसिना चाहिँ एउटा आदमको लागि श्राप थियो। अनि परमेश्वरले भन्यो तैँले पसिना निधारबाट बगाएको पसिनाले तैँले खानेछस्, दुःख गरेर कष्ट गरेर खानेछ भनेर परमेश्वरले भन्नुभएको कारणले चाहिँ येशू चाहिँ त्यो पसिना चाहिँ आशिषमा परिणत गर्दै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। प्रभु चाहिँ जब त्यो क्रुसमा जानुभन्दा अगाडि गेथसेमनी बगैँचामा पितासँग प्रार्थना गर्दै गर्दा हुनुहुँदाखेरि चाहिँ उहाँले चाहिँ रगतको पसिना चाहिँ रगतको अनि परिणतबाट थोपा ठुल्ठुलो थोपाहरू भुइँमा झर्दै गर्दा चाहिँ अनि त्यो पाएको श्रापहरू चाहिँ कमाएको श्रापहरू चाहिँ यीशुले मेटाउँदै हुनुहुन्थ्यो। अनि श्रापले मेटेका कारणले चाहिँ पसिना चाहिँ अहिले आशिषमा परिवर्तन भएको छ। धेरै मान्छेले परिश्रम गरेर पसिना बगाउँछन् होइन, प्रायः मान्छेले पसिना बगाएर खुसी हुन्छ, बिहान मान्छेहरू अनि मर्निङ वाक गर्छ, कुद्छ, पसिना बगाउँछ। वा मैले आज पसिना बगाएँ, म दबाईको रूपमा लिन्छ, स्वास्थ्यको रूपमा लिन्छ पसिना चाहिँ। धेरै मानिसहरूले पसिना बगाउँदाखेरि खुसी हुन्छ। यदि त्यो समयमा चाहिँ येशूले पसिनाकोबाट चाहिँ रगतको परिवर्तन गरेर रगतको थोपा नचुनेको बादे चाहिँ श्राप हुने गरी पसिना आएको मान्छे रुएको होला सायद। तर आज मान्छेले पसिना आएको खुसी हुन्छ। धेरै काम गरेर मान्छेले पसिना बगाउँछन् अनि मान्छेले भन्छ कि वा मेरो पसिना आयो, मैले पसिना बगाएँ, आज मैले स्वास्थ्य कमाएको छु, पसिना बगाउने स्वास्थ्य भएको छ। अनि येशूले चाहिँ त्यो गेत्सेमनी बगैँचामा पितासँग प्रार्थना गर्नुहुँदाखेरि चाहिँ बगाएको रगतले चाहिँ रगतको पसिना चाहिँ रगतको परिणत थोपा हुँदै गर्दाखेरि चाहिँ अनि सबै यो कुरोहरू चाहिँ मेटिँदै थियो, आशिषलाई लिँदै थियो। अनि तपाईँले हामी चाहिँ परमेश्वरको सन्तान भएको गर्दा हामी उहाँको अगाडि, उहाँको नजिक, उहाँको सन्तान उहाँ जहाँ छ ती पसलाई हामीलाई अधिकार दिनुभएको छ, उहाँको छोराछोरी हुने अधिकार दिनुभएको छ। यूहन्ना 1:12 हेऱ्यो भने उहाँलाई विश्वास गर्ने परमेश्वरको सन्तान हुने हक दिनुभयो। उहाँलाई विश्वास गर्ने चाहिँ, यीशुलाई विश्वास गर्ने मान्छे चाहिँ उहाँकै सन्तान हुने हक दिनुभएको छ, परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। किनभने चाहिँ परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ अनि उहाँको छोराछोरी तपाईँलाई म हौँ। अनि हामीले परमेश्वरलाई, प्रभुलाई हामीले मतलब उहाँको घरभित्र बस्न हामी सोधिबस्नु पर्दैन। किनकि हामी उहाँका छोराछोरी भएको छौँ। हाम्रो छोराछोरीले हाम्रो घरभित्र बस्नु कि नबस्नु सोध्नु पर्दैन, किनकि सबै कुरो चाहिँ यो हाम्रो छोराछोरीको अधिकार छ। बाउको जति पनि भएको सबै धन सम्पत्ति सबै कुरो चाहिँ छोराछोरीलाई अधिकार छ। अनि परमेश्वरलाई हामीले अनि त्यो स्वर्गमा जाउँदैन भनेर सोध्नु पर्दैन, किन हामी स्वर्गको भागीदार भइसकेका छौँ। अनि प्रभुको छोराछोरी भएको हुनाले हामीलाई यो अधिकार परमेश्वरले दिनुभएको छ। किनभने चाहिँ उहाँमा विश्वास गर्ने सबैलाई परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। हामी यीशुको सन्तान हो, तपाईँले हामी यीशुको सन्तान हो। भोलिदेखि चाहिँ यीशुको जस्तै तपाईँलाई मेरो जीवनमा बानी बेहोरा चाहिँ यीशुको जस्तै हुनु खाँचो छ। बुझ्नुभयो? यो बडा गहिरो कुरा छ यसमा चाहिँ। यीशु जस्तै तपाईँ मेरो बानी बेहोरा पनि यीशु जस्तै हुनुपर्छ। किनभने यीशुको छोराछोरी हामी हो। जस्तो बाउ छ त्यस्तै छोराछोरी हुनुपर्छ। प्रायः मान्छेहरू जस्तो बाउको व्यवहार छ त्यस्तै छोराछोरीको व्यवहार हुन्छ भन्छ नि क्या। जस्तो बाउ जस्तो व्यवहार थियो त्यस्तै व्यवहार त्यसको छोरा पनि छ भन्छ क्या। यीशुको व्यवहार बडा प्रेम थियो, यीशुको व्यवहारमा आनन्द थियो, यीशुको व्यवहारमा अरूलाई सहयोग गर्ने थियो, यीशुको व्यवहारमा अरूलाई प्रेम गर्ने थियो, अरूलाई माया गर्ने थियो, अरूमाथि दया गर्ने थियो, एका दोस्रोप्रति मायाको जीवन जिउने यीशुको व्यवहार थियो। आज तपाईँ मेरो जीवनमा पनि यो व्यवहार हामीले लिनुपर्छ। यीशु जस्तै व्यवहार लिन खाँचो छ। अनि यहाँनिर चाहिँ हिब्रू 10 कुरा चाहिँ के भन्छ, यीशुको रगतले हामीलाई साहस मिलेको छ। जब यीशुले आफ्नो रगत बगाउनु हुनुहुन्थ्यो नि, तपाईँले मलाई साहस, शक्ति मिलेको छ, सामर्थ्य मिलेको छ, अभिषेक मिलेको छ। हामी यो पहिलो हामी रगत यीशुले बगाउनु भएको बारेमा हेरेर, दोस्रो यीशुले बगाउनु भएको रगतको बारेमा आएर हेर्छौँ कि अनि यहाँ यसरी चाहिँ काँडाको मुकुट चाहिँ यीशुको शिरमा लगाइयो। काँडाको मुकुट चाहिँ यीशुको शिरमा लगाइयो। त्यो चाहिँ तपाईँले मेरो पापको कारणले गर्दा हो भन्ने तपाईँहरूलाई थाहा छ। हाम्रो पापको कारणले गर्दा यीशुले त्यो क्रुसमा मर्नु पर्यो अनि त्यो क्रुसमा जाने बेलामा काँडाको मुकुट लगायो। त्यो काँडाको मुकुट चाहिँ यति साह्रो डरलाग्दो थियो। अनि जब काँडाको मुकुट शिरमा शिर खाँदियो, त्यो रगतको धारा बगेको हामी त्यहाँ देख्छौँ, रगतको धारा बगेको पाउँछौँ हामी। तपाईँको बिचमा म एउटा वचन पढ्न सुन्नु, पहिलो यूहन्ना सुसमाचार 19 अध्यायको 2 पद, यीशुलाई शिरमा काँडाको मुकुट लगाएको थियो। अनि यीशुलाई जब पक्रेर चाहिँ अनि यो गेत्सेमनी बगैँचामा प्रार्थना गरेको बाटो भोलि बिहान जब पक्रेर चाहिँ अनि क्रुसमा लाँदै गर्दाखेरि चाहिँ अनि काँडाको मुकुट लगाइएको थियो, टाउकोमा लगाइएको थियो, होइन? यो काँडा त अरू ठाउँमा पनि लगाउँदा हुन्थ्यो, यो काँडा जिउमा यसो बेर्दा पनि सायद हुन्थ्यो होला, होइन? अनि जसैको त्यो जसै प्रकार लगाउँदा पनि हुन्थ्यो काँडा, तर किन काँडाको मुकुट चाहिँ शिरमै लाउनु परेको थियो त? किन काँडाको मुकुट टाउकोमा लाउनु परेको थियो भन्दा चाहिँ येशू प्रभु चाहिँ प्रभुले आफ्नो शिरमा काँडाको मुकुट लाउँदै गर्दा चाहिँ तपाईँलाई मेरो ज्ञान र बुद्धिलाई अभिषेक गर्दै हुनुहुन्थ्यो। हालेलुया। तपाईँले मेरो बुद्धिलाई अभिषेक गर्दै हुनुहुन्थ्यो, हाम्रो मस्तिष्कलाई अभिषेक गर्दै हुनुहुन्थ्यो, अनि हामीले यो सोच्ने सोच शक्तिलाई चाहिँ प्रभुले अभिषेक गर्दै हुनुहुन्थ्यो। अनि यहाँ शिरबाट बगेको रगतले चाहिँ हाम्रो सबै मस्तिष्क ज्ञान र बुद्धिलाई चाहिँ हामी दिइराखेको थियो। परमेश्वरको अभिषेक हामीले दिइराख्नु भएको थियो। परमेश्वरको स्वर्गको ज्ञान र बुद्धि हामीलाई दिइराख्नु भएको। त्यस कारणले हाम्रो यो यीशुको शिरबाट चाहिँ हाम्रो रगतहरू बगिरहेको पायौँ। अनि यहाँनिर हामी पाउँछौँ उत्पत्ति 17:18, त्यसले तेरो निम्ति काँडा यहाँनिर हामीले उत्पत्ति 3:17-18 हेऱ्यौँ भने चाहिँ म तपाईँहरूलाई पढाउनु पर्यो। उत्पत्ति 3 अध्यायको 17-18 यसै लेखिरहेको छ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्थ्यको कुरा सुने मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसले उब्जने तैँले त्यसको उब्जनी तैँले खानेछस्। 18 त्यसले तेरो निम्ति काँडा र सिउरी उमार्नेछन् र तैँले खेतको सागपात खानेछन्। त्यसले जमिनले चाहिँ काँडा र सिउरीहरू उमार्छ। काँडा सिउरी भनेपछि अब काँडा के देख्छ भने काँडा चाहिँ हाम्रो लागि हाम्रो शत्रुहरू है, हाम्रो लागि आउने शत्रुहरू, हामीले हाम्रो लागि चाहिँ हामीलाई तिरस्कार गर्ने, हामीलाई हेप्ने शत्रुहरूलाई हामी बुझ्न सक्छौँ। अनि काँडाहरू भनेपछि चाहिँ यो काँडाहरू चाहिँ तिमीहरूको यहाँ भएछ, तिमीहरूको निम्ति चाहिँ काँडा उमार्नेछन्, हामीलाई टेन्सन ल्याउनेछ, हामीलाई सताउनेछन्। यहाँनिर हामीले गल्ती 33 अध्यायको 55 हेऱ्यो भने चाहिँ जब इजरायलीहरूलाई लिएर जाँदै गर्दा चाहिँ जब कनानीहरूलाई खेदेर त्यहाँ लानुभयो, यहाँ के भन्छ कनानीहरूलाई, कनानी शत्रुलाई तिमीले निकाल्नु न त तिमीहरू चाहिँ तिमीहरूको निम्ति चाहिँ एउटा आँखाको ठेस्का जस्तो हुनेछ भनेको छ। अनि शरीरमा भाँसिएका काँडा जस्तो तिमीहरू हुनेछ। अनि यस कारण चाहिँ तिमीहरू त्यहाँको शत्रुहरू, त्यहाँको कनानी तिमीहरूलाई निकाल्नुपर्छ र त्यस कारण त्यहाँनिर तिमीहरू त्यो ठाउँमा बस्नु भनेर परमेश्वरले भन्नुभयो। यदि तिमीहरू त्यो कनानीहरूलाई त्यहाँबाट निकालेर खेदेन भनेर चाहिँ तिमीहरू चाहिँ एउटा काँडा जस्तै हुनेछ, दुःख दिनेछ, तिमी बिजाउनेछन्, तिमीहरू तिमीहरूको निम्ति घरिघरि घोचिराख्छ, तिमीहरूलाई घरिघरि दुःख दिइरहनेछ, तिमीहरूले राम्रोसँग बस्नु पाउने छैन, तिमीहरू राम्रोसँग बसेर खानु पाउने छैन, त्यस ठाउँमा बसेर तिमीहरूले आयस आराम गर्नु पाउने छैन। त्यस कारणले तिमीहरूले त्यो शत्रु चाहिँ निकाल्नु काँडा। अनि यो काँडाको मुकुट काँडाबाट अनि शिर रगत बगाउँदै गर्दा चाहिँ हाम्रो शत्रुहरूलाई पनि यीशुले महिमा टाढा गर्दै हुनुहुन्थ्यो। हाम्रो शरीरबाट यो टाउकोबाट यीशुले आफ्नो रगत बगाउँदै गर्दाखेरि हरेक मानिसको मस्तिष्कलाई अभिषेक गरेर चाहिँ नयाँ जीवन दिँदै हुनुहुन्थ्यो अनि नयाँ मोडमा लाँदै हुनुहुन्थ्यो। यस कारणले येशूको शिरमा चाहिँ काँडाको मुकुट लागेको पाउँछौँ। अनि हामीहरू तेस्रो हामीहरू रगत यीशुको कोखाबाट बगेको पाउँछौँ है। पहिला चाहिँ टाउको, पहिला चाहिँ गेतसेमनी बगैँचामा गएर प्रार्थना गर्दा रगतको थोपा चुहे अनि पसिना चाहिँ परिणत भएर रगत जस्तै चुहे भन्छ। दोस्रो चाहिँ अनि कलवरी क्रुसमा जाँदै गएर चाहिँ काँडाको मुकुट लगाइयो, त्यहाँबाट रगत बगाइयो। अर्को चाहिँ कोखामा भाला, येशूलाई कोखामा भाला लगाइयो। यहाँ हामी तपाईँहरूको बिचमा म पढ्नेछु यूहन्ना 19 अध्यायको 34 पद। भालाले उहाँको कोखामा घोचे अनि उहाँको कोखाबाट चाहिँ पानी र रगतहरू मात्रै चुहे भन्छ। जब येशूलाई क्रुसमा टाँगेपछि चाहिँ त्यसको वरिपरि वरपर दुईजना अनि के पाप दुईजना चाहिँ चोरहरू भन्छ। पापीहरू थिए उनीहरूलाई, मतलब के भन्नु एकदमै उपद्रव गर्ने व्यक्तिहरू, उनीहरूलाई पनि क्रुसमा टाँग्दै थियो। अनि यतापट्टि एउटा उतापट्टि एउटा बिचमा चाहिँ यीशु हुनुहुन्थ्यो। अनि जब उनीहरू सबै अनि काँडाको मुकुट लगाइयो, उनीहरूलाई मारिएपछि चाहिँ यीशुलाई कोर्रा लगाइयो अनि सबै कुरो सकेपछि चाहिँ यीशुको प्राण गयो कि गएन भनेर सबैलाई उनीहरू चेक गर्दा आउँथ्यो। अनि त्यो सिपाहीहरू चाहिँ अनि दुईजना चोरहरूलाई पनि घोची, उनीहरू चाहिँ उनीहरूको खुट्टा भाँच्यो मरेपछि चाहिँ। अनि येशूको छेउमा आएपछि यीशुलाई चाहिँ यीशु पनि मरेको छ भनेर थाहा भयो। तर उनीहरूले यस्तो खालको भने कि बा मऱ्यो कि मरेन एकपल्ट घोचौँ भनेर उनीहरूले चाहिँ यीशुको कोखामा घोचे। घोच्नै पर्ने, यीशुको कोखामा घोच्नै परेको थियो। यीशुले काँडाको मुकुट लाउनै परेको थियो। अनि यीशुलाई कोखामा घोचेको थाहा पाउँछ। त्यहाँबाट चाहिँ पानी र रगत चुहियो भन्छ। सबै रगत बगिसकेको थियो। 39वटा कोडाले दिएकोले गर्दा चाहिँ, कुटेकोले गर्दा चाहिँ त्यो कोडाबाट चाहिँ मासुको अनि मासुको चोक्टाहरू तानेर ल्याउँथ्यो। अनि ल्याउँदै गर्दाखेरि चाहिँ नि अनि यीशु चाहिँ सिकिस्त अवस्था भइसकेको थियो। अनि यीशुले आफ्नो कोखाबाट पानी र रगत चुहिरहेको पाउँछौँ। अनि त्यहाँबाट जब यीशुले आफ्नो कोखाबाट पानी र रगत मात्रै त्यहाँ चुहेको देख्दाखेरि यहाँ के पाउँछ भनेदेखिलाई चाहिँ तेस्रो रगत कोखाबाट चाहिँ मानिस तपाईँले यो भित्र याद हृदय छ, मुटु छ, हृदय छ। अनि यो हृदय प्रभुले परिवर्तन गर्दै हुनुहुन्थ्यो। मेरा छोरा मेरो छोरीले चाहिँ परमेश्वरको सेवा गरोस्, उहाँको आराधना गरोस्, यो हृदयले चाहिँ परमेश्वरको महिमा गरोस् भनेर परमेश्वरले यो हृदयलाई चाहिँ शुद्ध पार्दै हुनुहुन्थ्यो, पवित्र पार्दै हुनुहुन्थ्यो। अनि यो हृदय चाहिँ त परमेश्वरको मन्दिर हो। पहिलो कोरिन्थी 3 अध्यायको 16 पद, अनि तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो, त्यहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। तपाईँलाई मेरो यो हृदयभित्र चाहिँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ अनि पवित्र आत्माको मन्दिर हो, यो भित्र चाहिँ प्रभु बास गर्नुहुन्छ। यस कारण परमेश्वरले तपाईँलाई मेरो यो हृदयलाई चाहिँ पवित्र शुद्ध तुल्याउनुहुन्थ्यो अनि सामर्थ्यले बनाउनुहुन्थ्यो, हृदयको परिवर्तन गर्नुहुन्थ्यो, हृदयमा चाहिँ महान परमेश्वरको महिमाको लागि तयारी गर्दै हुनुहुन्थ्यो। यस कारणले गर्दा चाहिँ येशूले आफ्नो कोखामा भाला लगाएको पाउँछौँ। अनि यहाँ चाहिँ हिजोको 4 अध्यायको 23 पदमा लेखेको छ कि तिमीको हृदयलाई सुरक्षित राख्नु, हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नु भन्छ, हृदयलाई चाहिँ एकदम सुरक्षित राख्नु। यो हृदयले परमेश्वरको आराधना गर्नु, यो हृदयले परमेश्वरको महिमा गर्नु, यो हृदयले परमेश्वरलाई ईश्वरलाई प्रेम गर्नुको लागि चाहिँ तपाईँ मेरो हृदयहरू चाहिँ जब कोखामा भाला हाल्दाखेरि चाहिँ भालाले घोच्दाखेरि चाहिँ तीखो भालाले घोच्दाखेरि चाहिँ उहाँले यो हृदयहरू चाहिँ परिवर्तन गर्दै हुनुहुन्थ्यो, सामर्थ्य र शक्तिशाली बनाउँदै हुनुहुन्थ्यो। अनि हामीले यहाँनिर हामीहरू तेस्रो माया, अब तेस्रो रगत बगेको ठाउँ, पहिलो चाहिँ गेत्सेमनी बगाएको, दोस्रो काँडाको मकुट लगाएको, तेस्रो कोखामा भाला लगाएको, चौथो चाहिँ हातमा, येशूको हातमा भाला घोचियो, काँटी ठोकियो, होइन, काँटी ठोकिएको छ। यहाँबाट चाहिँ हातबाट रगत चुहिराखेको छ। यो हातलाई चाहिँ परमेश्वरले अभिषेक दिँदै हुनुहुन्थ्यो। हालेलुया। परमेश्वरले हाम्रो यो हातलाई अभिषेक गर्दै हुनुहुन्थ्यो। अनि यो हातले जे पनि गर्छ सफल हुनेछ। हामी भन्छौँ 1 अध्यायको 1 नम्बरको 3 पदमा हेऱ्यो भने तिमीले जे गर्छौ त्यो सबैको सफल हुन्छ भनेर लेखेको छ। तिमीले जे पनि गर्छौ त्यो सबैको सफल हुन्छ। यो हातले जे काम गर्छ त्यो सबै सफल हुनेछ। परमेश्वरले तपाईँ मेरो हातमा आशिष दिनुहुन्थ्यो। परमेश्वर तपाईँ मेरो हातलाई चाहिँ उचाल्दै हुनुहुन्थ्यो। तपाईँ मेरो हातलाई परमेश्वरको अभिषेक थियो। यो हातले हामी जे पनि काम गर्छौँ परमेश्वरको महिमाको काम गर्छौँ। यो हातले मान्छेले परमेश्वरको दासहरूले जब अभिषेक आउँछ, यो हात जब उठाएर मानिसको टाउकोमा छुन्छ, त्यो मानिसहरू लड्छन्, पवित्र आत्माले भरिन्छन्। यो हातमा परमेश्वरको अभिषेक प्रभुले दिँदै हुनुहुन्थ्यो। हातमा घोच्दै गएर चाहिँ हातमा आशिष दिँदै हुनुहुन्थ्यो। हामीले यो हातले गरेको काममा, मेहनतमा, परिश्रममा परमेश्वरले आशिष दिनुहुन्थ्यो। मेरो छोराछोरीले गरेको काममा चाहिँ आशिष होस् भन्ने गर्दा चाहिँ यो हातमा चाहिँ परमेश्वरले आशिष दिँदै हुनुहुन्थ्यो। अनि हामी यहाँ हेर्छौँ प्रस्थान 17 अध्यायको 11 पदमा मोशाले आफ्नो हात उचाल्दाखेरि प्रस्थान 17 11मा चाहिँ हामी पाउँछौँ कि अनि इजरायलीहरू चाहिँ अनि अमालेकीहरूसँग लडाइँ गर्न जानु परेको थियो। लडाइँ गर्न जाँदाखेरि चाहिँ अनि यसरी भनेपछि मोशाले चाहिँ यहोशूलाई चाहिँ तिमीले लडाइँ गर्न जाऊ, म चाहिँ एउटा डाँडामा जानेछु अनि हारुन र हुरसँग म डाँडामा जानेछु। अनि परमेश्वरले मोशालाई सामर्थ्यले बनाउनु हुन्थ्यो। अनि हाम्रो तपाईँ मेरो हात पनि परमेश्वर सामर्थ्यले बनाएको छ। मोशा जब त्यो टाकुरामा गएर बसे अनि यहोशू चाहिँ आफ्नो सिपाहीसँग लड्नु गए अमालेकीसँग। त्यो लडाइँमा के भयो भनेर चाहिँ जब मोशाले आफ्नो हात उचाल्थ्यो, हात तपाईँले मेरो हातमा शक्ति छ, यो हात त अचम्मको छ, थुप्रो छ, अचम्म बुझेको कुरा छ। जब मोशाले यो हात उचालेर लान्थ्यो अनि अमालेकीहरूले हार्थ्यो, लडाइँ जित्दै जान्थ्यो। जब यो मोशाको हात भुइँमा झर्ने यसरी झर्थ्यो अनि अमालेकीहरूले फेरि यता इजरायलीहरूलाई नष्ट गर्थ्यो। परमेश्वरले मोशालाई आफ्नो हातमा शक्ति दिनुभएको थियो नि, जब मोशाले तपाईँ हात उचाल्नुहुन्छ नि, हातबाट अभिषेकबाट चाहिँ सब इजरायलीहरूले चाहिँ अनि अमालेकीहरूलाई मार्थ्यो। आज तपाईँले मेरो हात साधारण हात होइन, यो साधारण हात होइन, यो हातहरू लापरवाहीले हात घुसिएछ, यो मान्छेले हिर्काउने हात होइन यो, बुझ्नुभयो? यो हात बडा यसमा किमत छ परमेश्वरको। यीशुले यो हातबाट बगाउनु भएको रगतबाट चाहिँ अभिषेक गरिराख्नु भएको छ। तपाईँमा जे छुन्छु त्यहाँ चाहिँ आशिष हुनेछ। मैले एउटा मान्छे नेपालीमा मैले एउटा मान्छे को जीवन गवाई सुनिराखेको थिएँ। त्यो मान्छे नेपाली, उसले चाहिँ 7 जना मान्छेलाई, मरेको मान्छेलाई चाहिँ जीवित बनाएको हो। धेरै अनि जन्म क्रिस्चियन पनि होइन ऊ क्रिस्चियन भएको 30-40 दिनमा उसले त पवित्र आत्माको अभिषेक पाएर उसले मरेको मान्छेलाई जगाएर क्रिस्चियन गर्यो। उसको जीवनमा आश्चर्य आश्चर्य काम गरेको। अनि उहाँले भन्दै थियो, जब ऊ क्रिस्चियन प्रभुलाई विश्वास गर्यो उसलाई चाहिँ अनि घरको परिवारले ऊ एकदम सिकिस्त अवस्था हुँदा उसले एउटा सभामा गएर उसले ऊ चङ्गाइ भयो। चङ्गाइ भएर घरमा आएपछि चाहिँ अनि ऊ चाहिँ क्रिस्चियन भयो भने सुनेपछि गाउँले सबै उठेर उसलाई चाहिँ कुटे, त्यहाँ घरबाट निकाले। निकालेपछि उसको मामा घरमा जब बस्छ अनि मामा घरमा गएर बस्दाखेरि चाहिँ अनि बसेर चाहिँ के ऊ चाहिँ पछि अलिक 2-4 दिन भएपछि उसले प्रचार गर्नु थालेछ क्या, बाहिर गएर प्रचार गर्छ, सहरमा गएर उसले प्रचार गरेछ। अनि यीशुले 4 दिन सम्म मरेको लाजरसलाई पनि प्रभुले बिउताउनु भयो, उसले काम गर्नुहुन्छ, आशा काम गर्नुहुन्छ भनेर उसले प्रचार गरेछ एउटा सहरमा। अनि सबै मानिस त्यहाँ सुनिराखेको थियो। एक दिन के भएछ भने चाहिँ अनि फेरि भन्नुहुन्छ घरको मामा घरमा बसिराखेको थियो। अनि एउटा नानीको मृत्यु भएछ बजारमा, एउटा नानीको मृत्यु भएछ। नानी मरिगयो, बाबुआमा रोआपछि रोइराखेको छ। अब नानी एकदमै मर्यो, कति हस्पिटल वास्तवको ठिकाना चाहिँ हस्पिटल रहेको, हस्पिटल मरेको साथै डेथ सर्टिफिकेट पनि डाक्टरले दियो, त्यो नानी मऱ्यो अब लानु भनेर पठाइदियो। अनि मरेको नानीसँग डेथ सर्टिफिकेट लिएर आएको छ, डाक्टरले मरेको नानीको डेथ सर्टिफिकेट दियो। अनि उसले त्यो मान्छेले सुनेको रहेछ कि यो एउटा एकजना क्रिस्चियन भन्ने चाहिँ प्रचार गर्दै थियो, उसको लाजरस भनेर चाहिँ 4 दिनसम्म पनि मरेको, 4 दिनमा पनि यीशुले उठाएर जिउँदै गरेर भनेर सुनेको थियो। हामी त्यहाँ लैजाउँ भनेर उसको बाउ र आमाले सल्लाह गरेछ। प्रभु अचम्मको प्रभु हुनुहुन्छ, प्रभु आश्चर्य काम गर्ने प्रभु। प्रभुले चितायो भने नि ढुङ्गा पनि हामीले प्रार्थना गर्दा ढुङ्गा पनि सर्नेछ, त्यो डाँडा पनि त्यो डाँडा सर्छ। अनि त्यो विश्वासबाट त्यहाँ अनि त्यो उसलाई खोज्दै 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 आएछ। अनि उसलाई खोज्दै खोज्दै आएपछि उसको घरमा आइपुगेछ। अनि उसको घरमा आएपछि चाहिँ सबै गाउँले पनि भेला नानी मरेको नानी लिएर डुलिरहेछ गाउँमा, फलानाको नानी कहाँ, उसको घर कहाँ हो खोजी हिँड्दा चाहिँ गाउँलेहरू पनि एकदमै कठोर थियो गाउँको उसको साथीभाइहरू दाजुभाइहरू। अनि उनीहरू त्यो अरू मान्छे पनि हुनु आइरहेको थियो, यो मान्छे किन चाहिँ यो हाम्रो यो कान्छा चाहिँ बौलाइसक्यो भनेर चाहिँ सबै मान्छे छक्कै परिरहेको थियो। अनि त्यो मान्छे खोज्दै त्यो नानीको आमा र बाउले मरेको लास र अनि डेथ सर्टिफिकेट बोकेर डुलेर आएको खोजिरहेको थियो। जब उसलाई भेट्छ अनि उसले भन्यो कि त्यो नानी बाउ र आमाले भन्छ कि तपाईँले एक दिन प्रचार गर्दै हुनुहुन्थ्यो के बजारमा, हामी सुनिरहेको तपाईँको यीशुले चाहिँ मरेका मान्छे ताजा भएको जगाएको छ अरे, तपाईँ यीशुको अनि सन्तान भनेर हामीले थाहा पायौँ, तपाईँ यीशुलाई विश्वास गर्ने भनेर थाहा पायौँ, तपाईँले छुयो भने मेरो नानी जाति हुन्छ कि छुइदिनुहोस् भनेर जब अनि उहाँ कहाँ आयो, उसले भनेको थियो म 40 दिनदेखि 50 दिन मात्रै भएको उसले विश्वास गरेको, एकदम उसलाई केही पनि थाहा छैन। अनि उसले भनेर के त्यो नानी बाबाले देखाएर कि मरेको डेथ सर्टिफिकेट लिएका छु, किन डाक्टरले मृत घोषित गरिसकेको छ। जब लिएर आउँछ, लिएर आएपछि उसले अब उता जान्दैन, तर पनि उसले प्रार्थना गर्नु लागि चाहिँ उसले आफ्नो त्यो नानीको हात नानी चाहिँ आफ्नो हातमा लिएर चाहिँ जब अँगालो लिएर उसले प्रार्थना सुरु गर्यो, ए परमेश्वर पिता मात्रै भनेको अरे। अनि के अरे अब उसले पहिला बनाउँदा मरेको त डराउँछ नि, डराउँछ अरे, त लानु गयो नानी हात उता यस क्या। त्यति बेला उसले आँखा खोलेछ, खोलिपठाएछ अरे, खोलिपठाएछ उसको नानीको आँखा यस्तो के के हेरिरहेछ अरे, के के हेरिरहेको छ अरे त्यो नानी चाहिँ। अनि ऊ आफै छक्कै पऱ्यो, अब ऊ आफै कन्फ्युज भयो, बा त्यो नानी त मरेको लियो कि बा जिउँदै ऊ आफैले ल्यायो, ऊ आफू छक्कै परेछ अरे। अनि उसले अनि त्यहाँदेखि प्रार्थना गरेर उसको बाबाआमालाई भनेर कि तपाईँको नानी त मरेछ जिउँदैछ, बाबाआमाले जब जिम्मा लियो नि, लिएपछि उसले भन्यो कि अनि यो नानी त जिउँदैछ त। अनि अरूलाई भनेको यो नानी त अघि मरेको थियो जिउँदो थियो, मरेको थियो। अरूले हेर्ने मान्छे अरू जसो सतायो नि गाउँको मान्छेले, त्यो आउने मान्छेले भन्यो कि तपाईँको हातमा आएपछि नानी त जागेको थियो, जागेको थियो। अनि त्यो नानी बाबुआमाले यति खुसी भयो अरे, त्यो नानी जाग्यो, मरेको मान्छे जाग्यो। अनि गाउँको मान्छे सबै उसलाई कुट्नलाई अब यो बौला भएको चाहिँ यसलाई मार्नुपर्छ भनेर आउँदाखेरि त्यो मान्छे छक्कै परेको अरे। जसो उसको टाउकोमा कुटेर उसको चोट भएको थियो, खुन बगेको थियो, त्यो मान्छे त्यो भेला भइरहेको छ। अनि उसले भनेको थियो, अब तिम्रो विश्वास चाहिँ साँच्चै रहेछ, अहिले पत्यायो किनभने यो मरेको नानी चाहिँ लिएर तिमी जब तिम्रो हातमा आयो, आउँदा चाहिँ हातमा चाहिँ जब आएपछि आँखा खोलिएको थियो। अब हामी पनि त तिम्रो यीशुलाई विश्वास गर्छौँ, कसरी गर्नुपर्छ, के गर्नु, अहिले विश्वास गर्छु। अब ऊ त 40 दिन भएको विश्वासी, ऊ आफै चाहिँ कसरी प्रार्थना गर्ने उसलाई थाहा छैन गरेर र पनि उसले अब के चाहिँ गर्ने त, सबै विश्वास गर्छु भन्छ गाउँले, गाउँले विश्वास गर्छु भनेपछि अनि ती नजिक खोला थियो उसले लगेर चाहिँ एक डुबाएछ। उसले अब उसले उता पास्टर पनि होइन, एल्डर पनि होइन, तर उसले के भन्यो भने मलाई कर लाग्यो, उता विश्वास गर्ने अहिले गरिहाल्ने, अहिले डुबिहाल्ने, बप्तिस्मा लिइहाल्ने भन्छ। उसले लगेर खोलामा डुबायो। खालि उसले यति याद गर्यो कि पिता पवित्र आत्माको नाउँ त्यति याद गरेको सुनेको अरे। अनि लाँदै जब डुबाइदियो अरे, डुबाएपछि त्यो मान्छेहरू लिएर परिवर्तन गर्ने प्रभुलाई विश्वास गरेपछि उसको लागि के गाउँमा ठुलो चर्च बनाएको छ, ठुलो ऊ त्यो मान्छे अहिले पास्टर भएको छ। उसले यस्तो थुप्रो 7जना अनि मरेको लासहरू चाहिँ बिउताएको उसले त्यहाँ भन्दै थियो। अनि ऊ 40 दिन नपुग्दै उसले एउटा बोक्सीलाई चाहिँ पक्रेर ढाँटिराखेको, अनि ढाँट्दै बेला चाहिँ परमेश्वरबाट चाहिँ स्वर्गबाट चाहिँ आगो र यसो आगोहरू चाहिँ झरेको, उसको टाउकोमा झरेको। उसले भन्दै थियो, मलाई कसै पास्टरले मेरो टाउकोमा छुएर मैले अन्याय भएको होइन। अनि ऊ नजान्ने मान्छे नयाँ व्यक्ति गएर प्रार्थना अघि कहिले ऊ चाहिँ प्रभु भन्नु बित्तिकै उसले चाहिँ माथि आगोको ज्वाला खसेको उसको अन्य जीवनमा शरीरमा हरेक थाहा पाएको अरे। उसले अन्य भाषामा के के भन्ने भन्ने गरे होइन, सिकिस्त भएको बोजू त बोक्सी रहेछ अरे, महाबोक्सी। उसले नानीको आमा, गर्भवती नानीको आमाले भने नानी भित्रै मारिदिने, बेहुनाले गाई बस्तु छ भने हेऱ्यो भने गाई बस्तुको भित्रै मारिदिने बाख्राहरू, यस्तो खालको मान्छे डरलाग्दो गन्डा बोक्सी हो। अनि जब उसले प्रार्थना गर्दा गर्दा त अघि उसले त त्यो बोक्सीको टाउकोमा हात लगाएर प्रार्थना गरिरहेको छ अरे, उसले त अन्य भाषाबाट प्रार्थना गर्दै रहेछ अरे, सुतेको मान्छे। तर कहिले अघि त्यो बोक्सी त बुढी बुढी मान्छे उठेर चाहिँ टुक्रेर बसिरहेको छ। अनि उसले त्यो बोक्सीले पनि प्रभुलाई विश्वास गरेको छ। आज तपाईँले हामीलाई परमेश्वरले यो हातमा शक्ति दिँदै हुनुहुन्थ्यो, यो शक्ति दिँदै हुनुहुन्थ्यो। तपाईँहरूले हाम्रो हरेकको हातलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, शक्ति दिनुभएको छ। हालेलुया। यो हातले हामी जे पनि गर्छौँ आशिषको काम हामी गर्न सक्छौँ। यहाँनिर हामीहरू प्रकाशन 14 अध्यायको 16मा हामी हेऱ्यौँ भने चाहिँ जब इस्राएलीहरूलाई चाहिँ परमेश्वरले मोशालाई पठाएर मिश्रमा निकालेर हुनुहुन्थ्यो, अनि निकाल्ने गर्दाखेरि चाहिँ अनि जब अगाडि लाल समुद्र भेट्छ, लाल समुद्र तल जानुबाट मुस्किल समस्या परिरहेको थियो, डरलाग्दै त्यहाँनिर चाहिँ त्यहाँनिर त्यो तरुलाई उनीहरूले आँटै दिएनन्। अनि परमेश्वरमा पर्छ, परमेश्वरले भन्छ कि तेरो जो हातमा चाहिँ लौरो छ त्यो लौरो उठा अनि हात पसार। परमेश्वरले भन्नुभयो तेरो लौरो, तर त्यो लाल समुद्रको अगाडि गर्दा त्यो लौरो टिप अनि तेरो हातलाई पसार। परमेश्वर हातमा अभिषेक दिनुभएको थियो। अनि त्यो हातलाई पसारे, लौरो लिएर हातलाई पसारे, लाल समुद्र दुई भाग भयो। अनि इस्राएलीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ सहजै अनि त्यहाँबाट तारेर त्यहाँ लगेको पाउँछौँ। तपाईँले मेरो जीवन यो हातमा परमेश्वरले ठुलो आशिष दिनुभएको छ। हामी मेहनतमा यो हातले जो मेहनत गर्छौँ आशिष हुन्छ, आशिष हुन्छ। यस कारण हामी उनीहरूको पत्र पढ्दै गर्दाखेरि यहाँ पहिलो सानो 17 अध्यायको 40 हेऱ्यो भनेदेखिलाई चाहिँ दाउदलाई परमेश्वरले दाउदको हातमा आशिष दिनुभएको थियो। जब दाउद गोलियतसँग लड्नलाई गए, तपाईँहरूलाई छुट्याइ भन्नु, जब गोलियतसँग लड्नलाई गए, चिल्ला चिल्ला ढुङ्गाले जब ऊ हातबाट जो भुइँको घुमाएर जब हान्छ, गोलियतलाई मार्छ। यो हातले हामी शैतानहरूलाई नष्ट गर्न सक्छौँ। यो हातले परमेश्वरको अभिषेकको हातले शैतानलाई गढ हामी तोड्न सक्छौँ, बिमारीलाई जाति पार्न सक्छौँ। मर्कुस 16:18 पदमा प्रभुले भन्नुभएको छ, तिमीले रोगीमाथि हात फ्याँकेपछि तिमीले जाति हुनेछ। तपाईँले मेरो हात फ्याँकेको हात होइन, यो हातले जब रोगीमाथि हात राख्छन् तिमीले जाति हुनेछ। यो परमेश्वरद्वारा मलाई दिएको अधिकार अनि सामर्थ्यको कुरा यहाँ पाउँछौँ हामी। अब चौथो हामी हेऱ्यौँ भने चाहिँ यहाँ हामी खुट्टाको बारेमा, खुट्टाबाट यीशुको रगत बगिएको छ फेरि, है? पहिलो, दोस्रो, तेस्रो, चौथो खुट्टाबाट रगत बगिएको छ यीशुको। यो खुट्टा जब यीशुले खुट्टाबाट रगत काँटी खोक्दाखेरि यीशु खुट्टाबाट क्रुसमा चाहिँ मरेर रगत बोक्दै गर्दाखेरि चाहिँ त्यहाँबाट हामी अधिकार दिँदैछ। यो खुट्टालाई अधिकार दिनुभएको छ। यो खुट्टा जहाँ जहाँबाट टेक्छ परमेश्वरको सामर्थ्य, परमेश्वरको अभिषेक हामी पाउन सक्छौँ। यहाँनिर चौथो कुरामा हामी यहोशू 3 अध्यायको 13 पद, यहाँनिर हामीहरू यर्दन नदीको कुरा आउँछ। यहाँ फेरि अब लाल समुद्र मोशाले तार्नुभयो, अनि यो यहोशू 3 अध्यायको 13 पद, अनि यहाँ चाहिँ अनि यहाँ अघि हामी लाल समुद्र कुरा यहाँ हामी गऱ्यौँ। अनि तपाईँलाई म पढ यहोशू 3 अध्यायको 13 पद तपाईँलाई म पढेर सुनाउँछु। त्यसरी लेखिदिएको छ, सब सकेको होला। यहोशूको पुस्तक 3 अध्यायको 13 पदमा त्यसरी लेखेको छ। 3 अध्यायको 13 पदमा, जब सारा पृथ्वीका प्रभु परमेश्वरको करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ। यर्दन नदी जब पुग्छ नि, यर्दन नदी पुग्ने बेलामा ठुलो समुद्र छ, नदी भएपछि अब ठुलो समुद्र छ, यर्दन नदी तल जानु पर्ने इजरायलीहरूलाई यहोशूलाई बडा साह्रो परेको छ। परमेश्वरले भन्यो, यहोशू तँ चाहिँ यो यर्दन नदीको छेउमा बस्नु, जब तिमीलाई म त्यहाँ जहाँ भन्छु तब जहाँ तिमीले त्यो पानीमा चाहिँ सन्दुक बोक्ने, परमेश्वर करार बोक्ने अनि पुजारीले जब पानीमा खुट्टा टेक्छ अनि त्यो पानी दुई भाग हुनेछ, अडिनेछ र त्यहाँबाट इजरायलले सहज तर्नेछ अनि पछाडि आउने खेद्ने शत्रुहरू चाहिँ त्यो पानीमा बगाउनेछ। कति अचम्मको अचम्म प्रभुले काम गर्नुपर्छ, अचम्म काम गर्नुभएको छ। अनि यो खुट्टामा परमेश्वरको अधिकार दिँदैछ। तिमीले जुन खुट्टा त्यहाँ डाँटै छौ त्यहाँ त तिमीहरूको अधिकार बसेछ। अनि त्यो अधिकार त्यहाँ प्रयोग गरेर पाउँछ यहोशूले। जब यर्दन नदीमा जब पानीमा खुट्टा टेक्छ, यर्दन नदी दुई भाग हुन्छ, इजरायललाई वार पार गरेर लान्छन्, वार पार गरेर लान्छन्। अनि सजिलैसँग इजरायल त्यहाँबाट छिरेको हामी पाउँछौँ। किन तपाईँलाई मलाई चाहिँ यो खुट्टामा चाहिँ अधिकार दिनुभएको छ। यहाँनिर हामीले यहाँ मोशाले के भनेको छ भने चाहिँ प्रश्नार्थी 33 15 यदि तपाईँ उपस्थित चाहिँ मदेखि मसँग जानु भएन भने चाहिँ यहाँ उठ्ने म जाँदिनँ। मोशाले यसो भन्छ, परमेश्वरको उपस्थिति जब तपाईँ म भित्र हुन्छ, तपाईँ म भित्र परमेश्वरको उपस्थिति छ, जे पनि हामी गर्छौँ सबै आश्चर्यका काम हामी गर्छौँ। अनि यहाँ हामी के भन्छ भने चाहिँ, अनि हामी जब मानव अरूलाई कसैलाई हात राख्दाखेरि हातमा आशिष, खुट्टाले हिँड्दाखेरि खुट्टामा आशिष, सामर्थ्य, शक्ति, अधिकार प्रभु तपाईँलाई मलाई दिनुभएको छ। यहाँनिर के तपाईँलाई भन्दा यो सहरको विष होइन, यरीहोको सहर, यरीहोको पर्खाल ढल्दाखेरि पनि अनि मान्छेले बलले होइन, हातले पनि होइन, तर खुट्टाले हिँडेर नै त्यो यरीहोको सहरको पर्खाल ढलेको पाउँछौँ। कोही कोही लाएको बा कति बलियो होला, तर उनी हिँडेर सातचोटि हिँडेर घुम्दाखेरि जब उनी तोराई बनाउँछ, सबै इजरायलीले बनाउँछ, अनि त्यो पर्खाल ढलेको पाउँछ। आज तपाईँलाई मैले हाम्रो अगाडि कति ठुल्ठुलो पर्खालहरू होला, समस्याहरू तपाईँलाई मेरो अगाडि, त्यो पर्खाल जस्तै त्यो डरलाग्दो अगाडि अनि प्रकाशको अगाडि राखिएको होला, हामी त्यहाँ छिर्न सकेको छैन होला। तर प्रभुको सामर्थ्य हुन्छ हाम्रो अगाडि जे पनि त्यो तोड्नलाई प्रभुले तपाईँलाई मलाई त्यो ज्ञान, त्यो बुद्धि तपाईँलाई मलाई दिनुभएको छ। हामी सहजै त्यो हामी तोड्न सक्छौँ, सहजै तोड्न सक्छौँ। अनि तर हामीले कहिले पनि परमेश्वरलाई हामीले समय राख्छौँ, कोही बेला हामी अनि प्रभुको अलग हुन्छौँ। एकजना मान्छेले एकजना स्पिकरले यसरी एउटा उदाहरण दिने गरेको म देखिरहेको थिएँ। मान्छे विश्वासीहरूले चाहिँ गहना जस्तो गर्छ अरे, गहना सुन्नाको जस्तो गर्छ अरे, होइन? आमा दिदी बहिनीहरू यता यता जाँदाखेरि त्यो गोदरेजबाट सुन्नु निकालेर लाउँछन्, अनि बिहातिर जान्छन् अथवा कुनै पार्टीतिर जान्छन्, राम्रो देख्छ सबैले झिलिमिली। अनि मान्छेले वा के राम्रो देख्यो तपाईँको सुन लगाएको त डल्लो ठुल्ठुलो च्याप्टे सुनहरू होइन, तिलहरू लगाएको त मान्छे कति राम्रो देख्छ। मान्छेले भन्छ कि कति राम्रो तपाईँ सुहाएको राम्रो देखेको वाह। तर आमा दिदीबहिनी चाहिँ यसो हुन्छ कि कति ज्ञानी हुन्छ अरे, वाह तिमी चाहिँ कति राम्रो भन्दाखेरि पनि उनीहरूले त्यो सुन लगाइबस्छ, त्यहाँ लाएर लगाएर फुकाएर चाहिँ गोदरेजभित्र राख्छ अरे। अनि घरमा गएपछि गोदरेजभित्र राख्छ। अनि फेरि कहिले समय आउँछ, मनपर्छ, कहीँ जानुपर्छ त्यसलाई निकालेर लाउँछ अरे। विश्वासीहरू पनि शनिबार भएपछि नुहाइधुवाइ गर्नु थाल्छ अरे, होइन? आइतबार भएपछि चाहिँ अनि त्यो गहना लगाएको छ, मलाई भएर अनि चर्च जाँदाखेरि एकदम हँसिलो खुसिलो सब बानी बेहोरा यीशुको जस्तै, सबै हिँडाइ डुलाइ यीशुको जस्तै, लुगा लगाइ यीशुको जस्तै, बोली बोल्दै यीशुको जस्तै, खुवाइ खुवाइ यीशुको जस्तै, अनि हिँडाइ जे पनि बात यीशु जस्तै। मान्छेले आ वा यीशु जस्तै तपाईँ कति साह्रो नम्र, कति साह्रो नम्र। तर चर्चमा निस्क्यो भएपछि आशीर्वादले चर्चमा निस्क्यो भएपछि त्यो गहना जस्तो पाउँछ अरे, गहना जस्तो उठाएर फेरि राख्छ अरे त्यो दरभित्र। अनि जस्तो पहिला त्यस्तै भएको छ, होइन? जे पनि गर्छ हामीहरू, होइन, जे गर्नुको लागि तयार। यस कारण कहिले कहिले विश्वास चाहिँ आमा दिदीले लाउने गहना जस्तो हामी सोच्छौँ। कहिले मन परेको बेलामा चाहिँ चर्चमा गएको बेलामा सेवा गर्दा एकदमै गहना लगाएर तारक सबैले एकदमै वाह वाह गर्ने, तर जब घर पुगेपछि ऊ सबै गहना फुकाएको जस्तै यीशुलाई फुकाएर पहिला जुन जीवन छ त्यस्तै जीवन बिताउँछ अगाडि। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा परमेश्वरले गर्नुभएको आशिष, परमेश्वरले गर्नुभएको अभिषेक, परमेश्वरले गर्नुभएको अनि दिनुभएको अधिकार हामी प्रयोग गरौँ। हाम्रो जीवनबाट प्रभुले महान काम गर्नुहुन्छ। प्रभुको अचम्म छ हामी कुदेको कुदेको छ प्रभुले, हामी नसोच्दै सोच्न नसक्ने कुरा क्या हुँदै नहुने कुरा प्रभुले गर्नुहुन्छ। म सकिगएँ, तर म तपाईँलाई प्रभुसित कुरा गर्छु। नेपालको जो भर्खर एउटा प्रधानमन्त्री बनेको छ, अस्ति अक्टोबरमा नै भविष्यवाणी भयो। जसले चाहिँ पार्टी खोलेको थिएन, त्यो बालेन शाहले पार्टी खोलेको थिएन, तर त्यहाँ अगमबानी भयो कि नेपालमा चाहिँ बालेन चाहिँ प्रधानमन्त्री हुन्छ भनेर सबै कसले पढेको छ, उसले पार्टी खोलेको छ, कसरी प्रधानमन्त्री हुन्छ? मैले सोचेँ हुँदैन, कसरी उसले पार्टी खोलेको छैन, कहाँ प्रधानमन्त्री हुन्छ? अहिले परमेश्वरको इच्छा छ भने चाहिँ त्यो मान्छे प्रधानमन्त्री भइरहेको छ, कुरा भएको छ। यस कारणले गर्दा परमेश्वरले तपाईँ अनि हामीलाई, हामी उसको यो एकदमै अनलायक व्यक्ति, अनपढ मान्छेलाई चाहनु भयो भने हामीलाई राजा सम्मान गर्न सक्नुहुन्छ। अनपढ व्यक्तिलाई इच्छा प्रभु इच्छा गर्नु भनिरहेको छ। अनि उदेकको उदेकको प्रभुले गर्नु काम गर्नुहुने प्रभु हुनुहुन्छ। म त अस्ति मैले बाबुलाई भन्दै थिएँ, इजरायलले जब परमेश्वरले जब मोसालाई अराउनुभयो अनि मिश्रबाट निकालेर इजरायलीहरूलाई चाहिँ कनान देश राजा गरेर राखेको छ। 400 वर्षसम्म होइन, 400 वर्ष। अनि उनीहरूको हातको खुट्टाको जुत्ता पनि फाटेन भन्छ, लुगा पनि फाटेन भन्छ। 40 वर्ष, 40 वर्षमा त उनीहरूको खुट्टाको जुत्ता खुट्टा त बढेर ठुलो हुनुपर्ने होइन, लुगाहरू ठुलो हुनुपर्ने। सायद नानीले भुटो लगाएर आएको होला, सानो जुत्ता लगाएर आएको छ होला, तर 40 वर्ष उनीहरूको जुत्ता फुटेन भनेपछि जुत्ता त बढ्दै हो। प्रभु कस्तो काम, कस्तो प्रभु उतै काम गर्नुहुन्छ नि, जुत्ता बढ्यो। अनि त्यो नानी त्यो 40 वर्षमा त हामी कति 40 वर्षमा दाइजोमा बढाएको हुन्छ, मान्छे ठुलो अल्गो हुन्छ, अनि उसको लुगा फाट्नु पर्ने। तर जति मान्छे बढ्छ त्यसको लुगा पनि बढ्दै गयो, जति मान्छे बढ्दै गयो खुट्टा जुत्ता पनि बढ्दै गयो। यो परमेश्वरको आश्चर्य काम हो। यस कारण तपाईँले मेरो जीवनमा पनि प्रभुले चाहनुभयो भने काम गर्नुहुन्छ अनि हाम्रो विश्वास चाहिँ प्रभुमा बलियो हुँदछ। आज तपाईँको जीवनमा छोटो वचन राखेँ, यो वचनमा जिउनु हामी सबै परमेश्वरले आशिष दिनुहुन्छ र प्रार्थना गर्नुहुन्छ। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ। आज तपाईँले हाम्रो जीवनमा गरिरहेको महान कामको लागि धन्यवाद। तपाईँको धेरै पनि हामीले कुरा हेऱ्यौँ, वचन हेऱ्यौँ। तपाईँ एक समय बगैँचा रगत बगाउनु भयो पसिनाले, अनि हाम्रो जो हामीले कमाएको श्रापहरू त्यो सबै श्राप तपाईँले मेट्दै हुनुहुन्थ्यो। प्रभु म प्रार्थना गर्छौँ अनि हाम्रो जीवनबाट अनि जो तपाईँ यीशुले क्रुसमा जाँदै गरेको काँडाका मुकुट लगाउनु भयो, काँडाको मुकुटमा रोकिरहेको टाउकोबाट चुहिरहेको रगतले चाहिँ हाम्रो मस्तिष्क ज्ञान अभिषेक गर्दै हुनुहुन्थ्यो। बुद्धिलाई नयाँ तपाईँ बाटोमा लडाउनुहुन्थ्यो। प्रभु धन्यवाद तपाईँलाई। आत्मा कोखामा धारणा गर्दै यो हृदय चाहिँ तपाईँ परमेश्वरको महिमा तपाईँलाई प्रेम गर्ने हृदय तपाईँले दिएको हुनुहुन्थ्यो। हातमा काँटी बोकिरहेको थिए, हातमा तपाईँ परमेश्वरको आश्चर्य काम गर्नलाई तपाईँलाई अभिषेक गर्दै हुनुहुन्थ्यो। खुट्टामा काँटी लागेको यो खुट्टामा तपाईँ परमेश्वरको अधिकार दिएको छ। हामी जहाँ पनि जहाँ टेक्छौँ त्यहाँ तपाईँ परमेश्वरको उजेको काम हुनेछ भनेर प्रभुको वचनमा लेखिएको छ। यसकारण प्रभु धन्यवाद छ हाम्रो जीवनमा गर्नुभएको महान काम। यहाँ भएको सबै मण्डलीलाई प्रभु आत्मसमर्पण गर्छ। यो हरेक विश्वासीले जहाँ गएर गएर टेक्छ त्यहाँ त परमेश्वरको जलन त्यहाँनिर हुनेछन्। अनि जे हामी जे काम गर्छ सफल हुनेछ। भजन 1:3 पद भन्छ प्रभु धन्यवाद समयका लागि। आज सम्पूर्ण सेवाको सुनि अन्तसम्म प्रभु तपाईँ हामीसँग रहनुभएको लागि धन्यवाद। यी सबै कुरो प्रभु तपाईँको समर्पण गर्न माग्छौँ प्यारा येशू ख्रीष्टको नाममा।
हुन्छ, धन्यवाद छ प्रभुको दासलाई हाम्रो माझमा असल अनि आशिषित वचन राख्नु भएको लागि। र हामी अन्तिम समयमा आएका छौँ अनि अन्तिम प्रार्थना भइसकेको छ। र अब हामी क्लोजिङ स्कोरलाई गीत गाएर एल्डर स्टिफनको आशीर्वाद लिएर आजको सेवालाई हामी अन्त्य गर्नेछौँ।
र परमेश्वरले तिमीलाई शान्ति दिउन् र रक्षा गरून् र परमेश्वरले आफ्नो मुहार सधैँ तिमीहरूमाथि चम्काउन्। यसैले हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, ईश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामी प्रत्येक तपाईँका लोकहरूसँग आजदेखि उसो सदा सर्वदा सधैँ एकसाथ बनिरहेको होस्।